माओवादी र एमाले मिलेर पनि सह अस्तित्व भएर 2/3 लागेको छ, त्यो पनि टिकेन भने नेपालमा जोइन्ट स्टक कम्पनी मिलेर काम गर्ने कल्चर छैन। कुनै बालेन सरकार होस् अथवा कुनै सरकारले चेन्ज गर्ने अधिकार छैन। संसदको सर्वसम्मतिलाई उल्लङ्घन गर्ने राष्ट्रद्रोह हुन्छ। चेन्ज ल्याउने बेलामा टिओबी, चेन्ज ल्याउने बेलामा बारबारा फाउन्डेसन, चेन्ज ल्याउने बेलामा अमेरिकन युथ काउन्सिल, अनि चाहिँ नि त्यो लगानी गरेपछि रिटर्न खोज्दैन। हो, दलाई लामाको जन्मदिन मनाउन अनुमति दिएको सन्तरबार स्पेसल माथिको आदेश भनेर सिडिओ अफिस खोल्न लगाएर जनताको छोरा जित्न पाउँछ, पैसा नहुने पनि जित्न पाउँछ। होइन भने यो चाहिँ पैसा देशभित्रका दलाल पुँजीपतिहरूको पैसाले चाहिँ नि आफ्नो अनुकूलको परिणाम ल्याउने हुन्छ। इरानमा सफल नभए पनि नेपालमा रिजिम चेन्ज गर्न सफल भएको छ। यसैले त्यो रिजिमलाई कसरी टेकाउने भन्ने उनीहरूमा पनि समस्या छ। हाम्रो छिमेकीहरू पनि चर्को छ। फेरि प्रधानमन्त्रीलाई भन्दा ठुलो स्वागत लामिछानेले गरेर उसको एम्बिसन महत्त्वाकांक्षालाई जगाइदिएको छ। भोलि चाहिँ 2/3 त बीपी कोइरालाले पनि दिएको थियो 15 सालको चुनावमा, राजाको कुले 17 सालमा गयो। गिरिजाप्रसादले पनि 2/3 ल्याएको थियो यो 47 सालको इलेक्सनमा। गणेशमान र भट्टराईसँगै द्वन्द्व पऱ्यो। ब्याकवर्डनेस भनेको इकोनोमिक टर्ममा मात्र हुँदैन, मिलेर काम गर्ने संस्कार नभएको। तर तपाईँले मोर्चा बनाउनु भयो, खुसी लाग्यो, यो मोर्चा अझ एक्सपान्ड गर्नुहोस्। त्यो मोर्चा कार्यगत एकता त यस्तो प्रोग्राम र सडकमा जाने कार्यक्रमले हुन्छ। एक्सनमा युनिटी, आमूल परिवर्तनका लागि अगाडि बढ्ने युनिटी, साम्राज्यवाद र क्षेत्रीय प्रभुत्ववादका विरुद्ध अगाडि जानु पर्यो। र चाहिँ नि नेपालले यो 21औँ शताब्दी सुहाउँदो गरिकन नेपालको लाई द्वन्द्वको क्षेत्र होइन, शान्तिकै क्षेत्र बनाउनुपर्छ। अमेरिकाले सपोर्ट गरेको थियो शान्ति क्षेत्रलाई, चाइनाले गरेको थियो, इन्डिया एउटाले गरेको थिएन। इन्डियाले किन गरेन भन्दाखेरि हिमालको उत्तरसम्म मेरो प्रभाव क्षेत्र हो भन्ने उसको अवधारणाले गर्दा। तर 62 को वारमा बहादुरीकै साथ पछि हट गया भनेर हट्नु पर्यो, चाइनाको मार खाएर स्वीकृति दिएको। पहिले पहिले पनि गर्थ्यो तर अवैध रोक्थ्यो निस्कन खोज्यो भने। तर यसपालि वैध रूपले चाहिँ हलभित्र स्वयम्भूको इन्भेस्टमेन्टको रिटर्न खोज्या हो, परिवर्तनको लागि तिनीहरूलाई रिझाउने कामहरू थालिया हो। अब फरेन पोलिसीको कुरा आउँदाखेरि पहिलो त साम्राज्यवाद र विस्तारवाद हो समस्या, पुष्पलालले पनि अङ्कित गर्नुभएको छ। दोस्रो कुरा भूगोल हो। फरेन पोलिसीमा चेन्ज नहुने कुरा भनेको भूगोल, भूगोल भनेको भू राजनीति। त्यो भनेको के छ भने साथी पो छान्न सकिन्छ, छिमेकी त छान्न सकिँदैन। उसँग त इङ्गेज गरेरै बस्नुपर्छ, उसँग कारोबार चलाइराख्नुपर्छ, सम्बन्ध राखिराख्नुपर्छ। यसैले मेरो कुरा कहिलेकाहीँ दोहोरिन्छ, किन भन्दाखेरि चेन्ज नहुने कुरै चाहिँ नि भूगोल, भू राजनीति, छिमेकी साट्न सकिँदैन। तर अहिले के छ भन्दाखेरि छिमेकीलाई, उत्तरको छिमेकीलाई दुःख दिन सकिने ठाउँ नेपाल सम्झिया छ। किन भन्दाखेरि म जहिले पनि भन्छु, यो पेट र शरीरमा बक्सिङ खेल्नेले सफ्ट बेली भनेर यो भुँडी हान्छ, अनि ठचक्क पर्छ, अरू ठाउँमा त हड्डी हुन्छ भने मित्रले त्यो सफ्ट बेलीमा हान्न दिँदैन। चाइनाको सफ्ट बेली तिब्बत, इन्डियाको सफ्ट बेली काश्मीर, बङ्गलादेशको सफ्ट बेली चकमा एरिया, श्रीलङ्काको सफ्ट बेली जाफ्ना एरिया, नेपालको सफ्ट बेली मधेस। यसैले जहिले पनि सफ्ट बेलीमा आफ्नो विपक्षीले हान्या हुन्छ। यसैले मित्रले त्यो सफ्ट बेलीमा हान्दैन। यसलाई चाहिँ एक चिन नीति भनेर म रोक्न खोज्छ। एक चिन नीतिमा विचलन ल्याउनु भनेको साम्राज्यवादीको अघोषित अखडा बनेर काम गर्न दिनु, चिनलाई तिब्बतलाई चिनबाट विखण्डन गराउन खोज्ने यो हो। यसले गर्दाखेरि यहाँको राजदूतहरू पनि चिनमा साथै किनभने उनीहरूले यहाँ के फरेन पोलिसी चेन्ज भयो हो, एक चिन नीति चेन्ज भयो हो भनेर। यसैले यो क्वेसन म पनि गर्छु र भन्छु यो चाहिँ नि गलत किसिमले गरेको छ। पुष्पलालले उहिलेको जमानामा साम्राज्यवाद र विस्तारवादको विरोध गरे मात्र होइन, इन्डियाको कम्युनिस्ट पार्टीले भारत र चिनको 62 को वार भएपछि अलिकति चाहिँ चिनको आलोचना गर्न थाल्यो अनि नेपाललाई पनि गर भन्यो। पुष्पलालले भन्यो होइन, हाम्रो छिमेकी सीमा जोडिएको चिन छ, म चाहिँ नि नेपालको भूमिबाट चिनको विरोधमा बोल्न सक्दिनँ भनेर भू राजनीतिक चेतना समेत दिने पुष्पलालले काम गरेको थियो। आज यो कुरालाई बिर्सिएर हुँदैन। मुख्य चाहिँ के छ भन्दाखेरि भू राजनीतिको यथार्थतालाई सम्झने हो अथवा भू राजनीतिक दुर्घटनामा नेपाललाई फसाउन खोज्दैछ, त्यसबाट जोगाउने उपाय भनेको पिस जोनको कुरा चाहिँ के छ भन्दाखेरि यो बुद्धसँग पनि जोड्नु भएको रहेछ। मेरो पनि आजकल बुद्धिज्मको स्टडी र लेख्ने सिरिज आइरहेछ। लोकरामजीसँग के कुरा मिल्यो भन्दाखेरि बुद्धले तिनवटा कुरा गरेर पिस डिप्लोमेसी उसले आफ्नै पालामा चलाएको रहेछ। एउटा आफ्नो बाउको भूमि शाक्य गणराज्य र रोहिणी आफ्नो आमाको पारी कोलिए, त्यो दुईटामा पानीको झगडा भएको बेलामा बुद्धले के भन्यो भन्दाखेरि पानी त्यहाँ तिनजना मान्छे मऱ्यो, दुई थरीको झगडा भएर पानीको भनेपछि बुद्धले के भन्यो भन्दाखेरि पानी दुवैलाई चाहिन्छ, यसैले के पालो पालो गरौँ, आज एक दिन अर्को दिन कि आधा आधा पानी गरौँ, होइन भने एउटा ट्रिब्युनल बनाऊ, दुईजना हामीले खटाएको, दुईजना कोलिएले खटाएको, अनि पछि यति पाँचौँ व्यक्ति एउटा साझा खोल्यो अनि त्यसरी समाधान गरौँ शान्तिपूर्ण रूपले भने वाटर डिप्लोमेसी। अहिले पनि गङ्गाको पानीलाई लिएर कोशीको पानी गण्डकको पानी लिएर विवाद छ, इन्डस रिभरमा अस्ति पानी नै रोकिदियो पाकिस्तानलाई, त्यो विवाद छ। अहिले ब्रह्मपुत्रको पानी डाइभर्ट गर्ने कुरा छ भने यसैले वाटर डिप्लोमेसीको जनक बुद्ध। अनि यो त्यहाँको विरूढ र चाहिँ शाक्यहरूको द्वन्द्व हुँदाखेरि पनि दुईचोटि चाहिँ उसले रोकेको थियो, तर पछिल्लोचोटि चाहिँ नि उसले गएर पिर्कामा बसेर विरूढ त्यो शाक्य गणराज्यमा जाँदाखेरि ऊ उठेर गएपछि त्यो पिर्का दुधले सफा गर्यो, किनकि दासीको छोरा भनेर, तर ऊ त राजा भइसकेको थियो। भने त्यो अभिमानले गर्दाखेरि दुईचोटि रोक्यो बुद्धले, तर तेस्रोचोटि चाहिँ नि त्यो दुधले धोएको के सामान बिग्रियो बिर्स्यो भनेर हेर्न आएको, त्यो देखेपछि त्यसले चाहिँ नि मेरो इन्सल्ट गर्यो भनेर अनि त्यहाँ शाक्य राज्यको विरुद्ध विरुद्ध जाइ लागेको थियो। त्यो रोक्नको लागि दुईचोटि कोसिस गरेको थियो। यस्तै विभिन्न राजकुमारहरू विभिन्न देशका मान्छेहरूको द्वन्द्वको बिचमा पनि मध्यस्थताहरू गरेका छ। यसरी पिस डिप्लोमेसीको जनक गौतम बुद्ध हो, एक त्यो। दोस्रो, हामी कम्युनिस्टहरूले दलितको विरोध गर्छौँ, वर्गीय शोषणको विरोध गर्छौँ। बुद्ध त फर्स्ट रिभोल्ट गर्ने मान्छे हो जातिवादको विरुद्ध। यसैले मार्क्सवाद र बुद्धको वादलाई संयोजन गर्यो भने इन्डिया र नेपालमा चेन्ज आउँछ, नभए हाम्रो पूर्वमा लेखेर दलित भएको भनेर भाग्यवादी भएर चेन्जै आउँदैन। यसैले तपाईँले अलिकति उठाउनु भयो, मैले अलि एक्सप्लेन गरेर भने नेपालले चाहिँ के छ भन्दाखेरि बुद्ध धर्म र मार्क्सवादलाई फ्युजन गरिकन जातिवाद अछुत भनेर हेला गर्ने कुरा नगरिकन मान्छे मान्छे एकले अर्कोलाई सम्मान गर्नुपर्छ भन्ने कुरा र फरेन पोलिसीमा पनि पञ्चशील भन्ने चिज बाङलुङदेखि सुरु गर्यो। खै के त बुद्धकै चाहिँ त्यो पञ्चशीललाई चाहिँ लिया हो, शील पालना गर्ने कुरा। यसैले हामीले आफ्नो आफ्नो कन्डिसन देशको विशिष्ट कि स्थितिमा हामीले मार्क्सवाद लागू गर्ने हो, पुष्पलालको विचारलाई कार्यान्वयन गर्ने हो। त्यो गर्दाखेरि नेपालको यो विशिष्ट स्थिति चाहिँ दलितहरूको, अम्बेडकर नेपालमा जन्मेन, जन्माउनु पर्ने रहेछ। यसैले कमसेकम तुलसीलालले बुद्धिज्मको बारे लेखाएको छ, पुष्पलालले बुद्धिज्मको बारे लेखाएको छ, भुवनलाल प्रधानजीले लेखाएको छ, प्रोफेसर मानिकलालले लेखाएको छ, तर त्यो राम्रो मेन स्ट्रिममा आएको छैन। यसैले त्यो मेन, त्यसैले यो पनि आवश्यक छ भन्ने म जोड दिन्छु। र यहाँ मिडियालाई अलिक चर्को हेडिङ गरेर खोज्छ, तर म भन्छु के चाहिँ नि अब यो जेनजी आन्दोलन भएकै चाहिँ नि सोसियल मिडियामा चाहिँ बन्द गर्न खोज्दाखेरि हो, सास फेर्नै बिर्सेको जस्तो हुन्थ्यो नयाँ जेनेरेसनलाई त्यो सोसियल मिडिया युज गर्न पाएन भने। त्यसैले म पनि 30 वर्ष पत्रकारिता गरे हुनाले त्यो चाहिँ नि जेनजीहरूको मुख ठुन्ने काम गरेको त्यो अन्यायपूर्ण छ। त्यसैले पनि उनीहरू चाहिँ नि सडकमा आए। अनि झोला बोकेर किताब बोकेर आएकालाई गोली ठोक्ने, यसैले 23 को गोली ठोक्नेहरू जिम्मेवारहरूलाई पनि सजाय हुनुपर्छ। 24 गते सिंहदरबार जलाउने, उसमा जलाउने, अदालत जलाउने 75 जिल्लामा पार्टीका कार्यालयले ध्वस्त गरेको छ। आज बिहान चम्पादेवी गएर आएको मनै कुड्यो, पुष्पलालको शालिग झारेको छ। पुष्पलाल करप्सन पनि गरेको थिएन, पुष्पलालले यस किसिमको अहिलेको व्यक्तिमा पनि परेको थिएन। उसको शालिग झार्नलाई कसले त्यो सिआइएको साजिस हो, नभए चाहिँ पुष्पलालको शालिग ढाल्नुपर्ने अवस्था थिएन। यसैले स्थितिको सही मूल्याङ्कन गरिकन अगाडि बढ्नु भनेको पुष्पलालको विचारको कार्यान्वयनतर्फ हामी हिँड्नु हो। यो 22वटा कम्युनिस्ट पार्टी रहेछ, म त दुईवटा भए पुग्छ जस्तो लाग्छ। एउटा संसदवादी, त्यसको पछिल्लो विप्लवजी हो। मैले विप्लवजीको मान्छेलाई भनेको थिएँ पैसा छ कि छैन चुनाव लड्नलाई, नभए चाहिँ बालेनको लाखौँ डलर आइरहेछ, यो हेलिकप्टरबाट हिँड्छ, बुलेट प्रुफ कारमा हिँड्छ, बरु बहिष्कार भन्यो भने इज्जत त जोगिन्छ, न पैसा छैन भने त जिरो हुन्छ भनेको जिरै भयो। मैले भनेको इलेक्सन सिस्टम खर्चिलो हुनु भ्रष्टाचारको मुहान हो, स्रोत हो। यसैले मेरो त च्यालेन्ज गरेर भन्छु कि चाहिँ एक पैसा खर्च नहुने इलेक्सन सिस्टम ल्याउनुपर्छ। त्यो कसरी भन्दाखेरि घोषणापत्र जति नेपाल टिभी, गोरखापत्र, अरू पत्रिकाहरू समयमा छान्ने, अनि पालिका, गाउँपालिका, नगरपालिकाका वडाहरूमा सबै क्यान्डिडेटलाई बोलाएर बोल्न लगाउने, एक पैसा खर्च नहुने गयो भने इन्डिया त अहिले फोर्थ पावर मात्र हो। अब 10 वर्ष युद्ध भएन भने शान्तिपूर्ण रूपले अमेरिकालाई उसिन्छ चाइनाले। यसैले अब नेपालले यो युद्धको लागि कुटनीति चलाउनु भनेको साम्राज्यवादको युद्ध परराष्ट्र नीतिलाई को विरोधमा हो। त्यो पिसको लागि मात्र होइन, पिस चेन्जको लागि हो, स्टेबिलिटीको लागि हो, इन्टरफेरेन्सको विरुद्धको लागि हो। मैले यो दिल्लीमा एउटा सेमिनारमा शान्ति क्षेत्रको प्रस्तावमा धेरै वर्ष अगाडि एउटा प्रोग्राम राखेको थियो जेएनयुको उसमा, बाबुरामजी र मेरो पऱ्यो। शान्ति क्षेत्रको उहाँले विरोध गर्नुभयो, मैले शान्ति क्षेत्रको सपोर्टमा बोलेँ। अनि उहाँले भन्नुभयो यो शान्ति क्षेत्र विरोध गर्नुपर्छ। मैले 50को सन्धिको सपोर्ट गर्छु कि गर्दैनौ? विरोध गर्छु भने 50को सन्धिले नेपाललाई इन्डियाको प्रभाव क्षेत्र मान्छ, चीन विरोधी गठबन्धन गर्नुपर्ने कुरा चाहिँ त्यसको लेटर 50को सन्धिमा छ पत्रमा भने 50को सन्धिको विरोधी हो भने पिस जोनको समर्थक हुनुपर्छ। पिस जोनको समर्थक भएपछि स्वतः त्यो 50को सन्धिलाई निष्क्रिय बनाउने प्रस्ताव हो। यसैले अब त पञ्चायत गइसक्यो, पञ्चायत फर्कने कुरा पनि छैन। अहिले पिस जोन भनेको देशको के भू राजनीतिक यथार्थतालाई आत्मसात गरिकन अर्काको परेड गर्ने खेल्ने ठाउँ होइन, सैनिक परेड गर्ने ठाउँ होइन, बरु चाहिँ नि यो चाहिँ नि ब्रिज बनाउनु हुन्छ विकासको लागि। यसैले लोकतन्त्र, राष्ट्रियता र चाहिँ राष्ट्रको समृद्धि एनी वान होइन, तिनटै एकसाथ लग्ने बाटोमा हिँड्यो भने पुष्पलालको अधुरो सपना पुरा गर्न सकिन्छ। धेरै नबोलिकन यो प्रोग्राम आयोजना गर्नुभएको र बोल्ने अवसर दिनुभएको धन्यवाद। प्रश्न उत्तर छ भने म खुसीसँग गर्छु। मैले समय बचाएको पनि प्रश्न गर्ने अवसर होस् भनेर हो। धन्यवाद है। के छ भने सोध्नुहोस्, नभए बिदा।
आज कमरेड पुष्पलाललाई सम्झिनु भयो होइन, यो स्मृति दिवस, 48औं स्मृति दिवस।
हजुर
आज धेरै पुष्पलाललाई सम्झिने, नजिकबाट चाहिँ आत्मसात गर्ने व्यक्तित्वहरू, खास गरी कम्युनिस्ट घटकहरूको यो जमघाट छ। त्यो भनिन्छ कम्युनिस्टहरू 24वटा छ नेपालमा, हजुरहरूको 22वटा मात्रै भन्ने कुरा आयो। केही अपुरो भएको, अरू कुनै आउन बाँकी हो आजको दिनमा?
हजुर छ। यो त मैले नेहरू लेटरमा पढाएको थिएँ, एउटा सेल हुन्छ, त्यो फेरि टुक्रेर अर्को हुन्छ, अर्को फेरि अर्को सेल हुन्छ। त्यसबाट अहिले कम्युनिस्ट मुभमेन्टको दुर्दशाको राम कहानी चाहिँ त्यस्तै छ। यसैले चाहिँ के छ भन्दाखेरि यो विभाजित छ, किनकि बालका खाल ल्याउने भाषण 10 घन्टा गर्न सक्ने 101 कामरेडहरू छ।
तर कुरा के हो भन्दाखेरि एक्सनमा जान थाल्यो भने अब भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको विरुद्ध फिल्डमा उठ्यो भने त्यो फिल्डमा एकले अर्कोलाई सघाउने गरिकन हाम्रो युनिटी इन एक्सन त्यो हो भने यो सङ्ख्या घटाउन सकिन्छ। दुईवटा भए पुग्छ भनेर मैले भने दुईवटामा पनि मोर्चा बनाउनुपर्छ, अझ काङ्ग्रेससँग पनि बनाउनुपर्छ। एकचोटि पुष्पलाललाई विरोध गरेर गद्दार भन्ने कम्युनिस्टहरूले लेखे, तर उसले के भन्थ्यो, म उहाँ जाँदाखेरि बनारसमा अन्डरग्राउन्ड भेट्न जान्थ्यौँ हामी हरेक वर्ष एक दिन यहाँबाट चामल सामल तरकारी सरकारी लिएर। अनि उहाँले के भन्नुभयो भन्दाखेरि दुईवटा खुट्टा छ, एउटा खुट्टाले दुई चाहिँ नि एउटाले जमिन सर्ट लिएर शत्रुलाई हान्यो भने ढाल्न सकिन्छ, दुइटै खुट्टाले एकैचोटि हान्छु भन्यो भने आफै ढल्छ। यसैले एक बेलामा एकजना मात्र मुख्य शत्रु हुन्छ, त्यसलाई जोरसँग हान्यो अनि मात्र ढाल्न सकिन्छ भने संयुक्त मोर्चाको सिद्धान्त उहाँले चाहिँ प्रतिपादन गरेको मलाई याद छ। यसैले पुष्पलाल त्यस्तो चाहिँ नि शिक्षा दिने गुरु पनि हो। र म त बुर्जुवा परिवारको, किनकि भिमभिलीमा पसल थियो, बस सर्भिस थियो, टुरिङ सिनेमा थियो। अनि पुष्पलाल भन्थ्यो, ए तिमीले कम्युनिस्ट हुने हो भने मलाई वाइसिएल 2013 सालमा तिमीले बुर्जुवाको छोरा भएर यो युनिभर्सिटीको पढाइले मात्र हुँदैन, किसानको घरमा वर्षको 3 महिना गएर बस्नुपर्छ, उनीहरूले जे खान्छ त्यही खाएर बस्नुपर्छ, जसरी सुत्छ बस्छ यहाँको ज्यापुको घरमा पठाउँछ। त्यो बेला अहिले जस्तो फरवार्ड थिएन, परालमा चाहिँ एउटा कपडा बिछ्याएर सुत्ने अनि ग्वार्चा पानी रोटी खुवाउँथ्यो। अनि तिम्रो क्षेत्र मकवानपुर भएपछि जाऊ चपाङकाङ गएर बस भनेर गिट्ठा ब्यागोर खाने, गुन्द्रीमा सुत्ने, ढुङ्गालाई चाहिँ सिरानी बनाएर सुत्ने भन्ने त्यसरी ट्रेन गरेको। यसैले बुर्जुवालाई सर्वहाराकरण गर्ने पुष्पलाल, सर्वहारा जुत्ता लाएर लाउने, बस खर्च पनि दिनेले महल बनाएर यहाँ बस्ने, त्यो बिक्रीले गर्दाखेरि यो चाहिँ यहाँ दुर्दशा आएको हो। यसैले पुष्पलालले सिकाएको अनुसार हामीहरू चाहिँ जुन माथिल्लो वर्गबाट आएको भए पनि सर्वहाराकरण गरौँ र चाहिँ यसैले त्यो भनेको वर्गीय दृष्टिकोण नछोडौँ भने हो। र चाहिँ नि ओरिएन्टेसन चाहिँ त्यसरी नै दिनुपर्छ मलाई लाग्छ। त्यो स्पिरिट भयो भने यो सङ्ख्या पनि घट्छ, आन्दोलनमा एकता भएर परिवर्तन उन्मुख हुन सकिन्छ, मलाई त विश्वास छ।
एउटा अर्को प्रश्न राखेँ, तपाईँ पूर्व राजदूत पनि हो होइन, आज कमरेड पुष्पलालको 48औं स्मृति दिवस पनि मनाउँदैछौँ। यो 2068 सालमा एउटा नेपालको मन्त्री परिषदले निर्णय गरेर नेपालको 1 रुपियाँ र 5 रुपियाँको सिक्कामा नेपालको चुच्चे नक्सा राख्ने भन्ने निर्णय गरेको थियो। त्यो अनुसार राष्ट्र ब्याङ्कले ल्यायो पनि चुच्चे नक्सा भएको सिक्का पनि हटाएर आर्थिक समितिले अर्को सिफारिस दिएको मुस्ताङतिरको एउटा सांस्कृतिक सम्पदाको त्यो चित्र राख्ने, त्यो चुच्चे नक्सा हटाउने भन्ने त्यो पठाएको सिफारिस गरेर भन्ने कुरो आएको छ। त्यो सिक्काबाट चुच्चे नक्सा हटाउँदा राम्रो होला कि नहोला या के देख्नुहुन्छ? यो अलिकति विषय बाहिर
चुच्चे नक्सा
चुच्चे नक्साको
नेपालको संसदले सर्वसम्मतिबाट पास गरेको नक्सा, संविधानको अनुसूचीमा राखेका नक्सा, सर्वसम्मति संसदबाट पास गरेको नक्सा र त्यो बेलाको करेन्सीमा पनि परिसकेको नक्सा, यो चाहिँ नि चुच्चे नक्सा, त्यसलाई कुनै बालेन सरकार होस् अथवा कुनै सरकारले चेन्ज गर्ने अधिकार छैन।
हजुर।
संसदको सर्वसम्मतिलाई उल्लङ्घन गर्ने त्यो चाहिँ राष्ट्रद्रोह हुन्छ। र पुष्पलालप्रति श्रद्धाञ्जली व्यक्त गरेर म आफ्नो कुरा बुनागत रूपमा भन्छु। तपाईँहरू थाक्नु भएको छ, म पनि थाकेको छु। मेरो स्वास्थ्यको कारणले पनि लामो बोल्न सक्दिनँ, आजकल लामो बोल्नु पनि हुँदैन। अब म चाहिँ त्यसैले अब पुष्पलाल ले फरेन पोलिसीमा उहाँले मलाई चाहिँ त्यसमा फोकस गर भन्नुभएको छ। युद्धको स्रोत साम्राज्यवाद हो, प्रभुत्ववाद हो, क्षेत्रीय प्रभुत्ववाद हो। यसैले वर्गीय दृष्टिकोणलाई छोडेर मार्क्सवादी लेनिनवादी हुँदैन। यसैले पुष्पलालले भने अनुसार उहाँको मार्क्सवादी दृष्टिकोण र विश्व मार्क्सवादका अनुसार साम्राज्यवाद नै अहिले फेरि उसले केमा फोकस गर्न थाल्यो भन्दाखेरि एउटा चाहिँ फाइनेन्सियल साम्राज्यवाद, ठुलो वित्तीय साम्राज्यवाद छ भने अर्कोतर्फ साइन्स र टेक्नोलोजीलाई पनि आफ्नो किसिमकोले दुरुपयोग गरेर गएको छ। यसैले अहिलेको युद्ध त खुकुरी नचाउने त्यो जमाना त गयो। अब यहीँ हेर्नुहोस् न, इरान अमेरिका इजरायल वारमा यो त साइबर वार, टेक्नोलोजीको वार, नयाँ हतियार प्रयोग गर्ने ठाउँ भने अब यसैले यो रूपलाई तर त्यति हुँदा पनि के कुरा चाहिँ बिर्सनु भएन भन्दाखेरि अमेरिकी साम्राज्यवाद ओह्रालो लाग्न सुरु भएको छ। किन म उदाहरण दिन्छु के भन्दाखेरि युक्रेन युद्धपछि न्याटो एक्सपान्सन रोक्यो र चाहिँ नि के गर्यो भन्दाखेरि यो डिक्टेसन डोमिनेसन गर्न सकिँदैन भन्ने कुरा भयो र न्याटै फुट्ला जस्तो भएको छ अहिले। आफ्नो एलाई भन्ने नै छैन ट्रम्पको। अब कि ग्रिनल्यान्डको कुरालाई लिएर युरोपसँगै उसको द्वन्द्व छ, चाइनासँग त द्वन्द्व छँदैछ मुख्य प्रतिद्वन्द्वीको रूपमा। यसैले 1991 पछि सोभियत सङ्घ विघटन भएपछि, सोभियत सङ्घ विघटन हुनु अगाडि दुई ध्रुवीय विश्व थियो। सोभियत सङ्घ विघटन भएपछि 1991 पछि एक ध्रुवीय अमेरिकी हैकमको विश्व भयो। अब युक्रेन वार र इरान वारले के गर्यो भन्दाखेरि बहुध्रुवीय विश्वतर्फ संसार अगाडि बढ्दैछ र त्यसका मूल पात्र भनेको चाइना हो, इन्डिया हो, रसिया हो, इजिप्ट हो, दक्षिण अफ्रिका हो। अहिले धेरै त्यसमा चाहिँ नि यो ब्रिक्समा पनि थपिँदै गएको छ, सङ्घाई कोअपरेसनमा पनि थपिँदै गएको छ। यसैले अहिलेको द्वन्द्व र अहिलेको पीडा भनेको प्रसव पीडा हुन्छ हामीले बच्चा जन्माउने बेला भन्दाखेरि एक ध्रुवीय हैकमको विरुद्ध बहुध्रुवीय नयाँ विश्वको सृजना गर्ने प्रसव व्यथा लागेको अहिलेको वर्ल्डको सिनारी हो। र यसैले अहिले बढी त्रसित हुनुपर्ने जरुरी छैन। र इरान वारले त के देखाइदियो भन्दाखेरि एसियामा नयाँ अर्डर सुरु भइसक्यो। अमेरिकाले त सधैँ एकदमै कम आँकेको रहेछ, उसको यति सामर्थ्य हुन्छ, शक्ति हुन्छ, प्रतिप्रहार गर्न सक्छ भन्ने सोचेको थिएन, तर प्रतिप्रहार गरेर देखाइदियो। र अहिले रिजिम चेन्ज गर्छु भन्न थालेको थियो अमेरिकाले। त्यहाँ चाहिँ उसले खोमानीलाई मारेपछि खोमानी विरोधीहरू, अमेरिकन समर्थकहरू सडकमा आउँछ र रिजिम चेन्ज गर्छु भन्छ। खोमेनी मरेपछि झन् बलियो भयो, लाखौँ लाख मान्छे आए, एकजना मऱ्यो, दोस्रो आयो, तेस्रो, दसौँजनाको लेयर बनाएको छ र देखाइदिएको छ भने यसैले अब अलिकति सङ्केत त गर्नुभएको छ, तर अमेरिकी साम्राज्यवाद ओह्रालो लागेको र बहुध्रुवीय विश्व अगाडि बढ्न थालेको यो स्थितिको क्लियर चित्रण गर्यो भने वर्ल्डको अहिलेको स्थिति आउँछ। अब जहाँसम्म नेपालको कुरा छ, अमेरिकाले रिजिम चेन्ज इरानमा गर्न सकेन, नेपालमा रिजिम चेन्ज गर्न सक्यो। अनि जसले लगानी गर्छ त्यसले रिटर्न खोज्छ नि। यसैले त्यस्तो गरेको छ भने रोक्नु पर्यो र फिर्ता लिनुपर्छ, निकालिसकेको छ भने। यसैले मैले अघि भने कि नेपालमा डिजाइन अनुसार उहाँले पनि यहाँ बाई डिजाइन भन्ने शब्द मेरो पूर्ववक्ता साथीले बोलाउनु भयो। यसैले अर्काको डिजाइनलाई बोकेर काउन्टर डिजाइनमा जानु पर्यो। त्यसैले एउटा देश मात्र यहाँ चलखेल गर्ने भएको भए उसँग जानुपर्ने हुन्थ्यो। एक्लै एउटाले एउटा चलखेल गर्यो भने अर्कोले काउन्टर गर्छ, अर्कोले गर्यो भने अर्कोले काउन्टर गर्छ। नेपालका धेरै मित्रहरू छन्, मल्टिपोलर वर्ल्डमा नेपाललाई साथ दिने धेरै छन्।
अहिले पनि पूर्व पश्चिमी राजमार्ग बनाउँदाखेरि एक टुक्रा रसियाले बनायो, एक टुक्रा चाइनाले बनाउनलाई तयार भएपछि उसलाई बोर्डरमा नदेऊ भनेपछि चाइना पोखरा जाने बाटो बनाउनु दियो। त्यसमा चाहिँ नि बेलायतकोले एक टुक्रा बनायो, अमेरिकाले बनायो, इन्डियाले बनायो। एउटा प्रोजेक्टमा पाँचौँ छवटा राष्ट्रलाई जोड्न सक्ने बुद्धि नेपालको हुनु पर्यो। दलाली होइन, राष्ट्रिय अडान, स्वाभिमान, स्वावलम्बन, देशभक्तिपूर्ण बाटोमा अग्रसर हुनुपर्छ। त्यो हो पुष्पलालले देखाएको बाटो।